हात्तीबन सामाजिक सेवा केन्द्रको आयोजनामा केबल जय भगवती छात्रवृत्ति पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। 2080 सालको एससी परीक्षा उत्तीर्ण गरी उत्कृष्ट नतिजा ल्याउन सफल दक्षिणकाली नगरपालिकाभित्रका सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीहरूलाई दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत र उपप्रमुख बसन्ती डङ्गोल तामाङबाट प्रशंसापत्र, नगद पुरस्कार, ब्याग र मायाको चिन्हले सम्मान गरिएको थियो। हात्तीबन सामाजिक सेवा केन्द्रले विभिन्न सामाजिक सेवा अन्तर्गत शैक्षिक गुणस्तर विकास अभियानका लागि सो कार्यक्रम अघि बढाएको हो। काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकाभित्रको सामुदायिक विद्यालयहरूबाट श्री सेतीदेवी माध्यमिक विद्यालय सोखेलका छात्र प्रतीक केसीले 3.87 जीपीए ल्याएर दक्षिण भेग टप गर्न सफल भएको हो। सोही विद्यालयका छात्रा सृष्टि श्रेष्ठले 3.82 जीपीए ल्याउन सफल भएका हुन्। त्यस्तै गरी संस्थागत विद्यालय अन्तर्गत कार्डिनल इन्टरनेसनल बोर्डिङ हाई स्कुलका छात्र सुशान्त तामाङले 3.86 जीपीए र त्रिभुवन आदर्श आवासीय माध्यमिक विद्यालयका छात्रा खुसी खड्काले 3.86 जीपीए ल्याएर आफ्नो नाम दर्ता गर्न सफल भएका हुन्। हात्तीबन सामाजिक सेवा केन्द्रबाट छात्रवृत्ति पाएर आफ्नो अध्ययनलाई अघि बढाउँदै 2080 सालको एससी परीक्षामा उत्तीर्ण गरी उत्कृष्ट नतिजा ल्याउन सफल 16 जना विद्यार्थीहरूलाई प्रशंसा पत्र र ब्याग वितरण गरी सम्मान गरिएको थियो।
श्री कामधेनु
मन्तव्य राख्ने क्रममा प्रतीक केसी र खुसी खड्काले हात्तीबन सामाजिक सेवा केन्द्रलाई धन्यवाद दिँदै यस्तै कार्यक्रम आगामी दिनमा पनि आयोजना गर्न समेत आग्रह गरेका थिए।
त्यसै गरी हात्तीबन सामाजिक केन्द्रले पनि विगतको वर्षदेखि नै मलाई सहयोग गर्दै आइरहेको र उनैकै कारणले गर्दा आज उत्कृष्ट नतिजा ल्याउन सफल भएको कुरा जानकारी गराउन चाहन्छु। साथै यस्तै सहयोग आगामी दिनहरूमा पनि अपेक्षा गर्दछु। यसरी नै अरू विद्यार्थीहरूलाई पनि यसरी प्रोत्साहन गर्नुभएको र सम्पूर्ण विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुभएकोमा धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यस्तो कार्यक्रमले धेरै जस्ता विद्यार्थीहरूमा चाहिँ प्रोत्साहन आउँछ, अझै राम्रो गर्ने, अझै धेरै राम्रो गर्ने भावना जाग्छ, हौसला आउँछ, सबैमा प्रेरणा आउँछ।
श्री सेतीदेवी माध्यमिक विद्यालय सोखेलका प्रधान अध्यापक रामकुमार बस्नेत र अरुणोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक राजेश श्रेष्ठलाई हात्तीबन सामाजिक सेवा केन्द्रद्वारा शैक्षिक सत्र 2080 सालको माध्यमिक शिक्षा परीक्षा एससीमा आफ्नो विद्यालयबाट 100% विद्यार्थीहरूलाई उत्तीर्ण गराई उत्कृष्ट नतिजा ल्याउन सफल भएकोमा विद्यालयको उच्च मूल्याङ्कन गर्दै गुणस्तर अभिवृद्धिको कामनासहित ससम्मान स्वरूप प्रशंसापत्र प्रदान गरिएको थियो। अरुणोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक राजेश श्रेष्ठले विद्यार्थीहरूको आगामी अध्ययन र भविष्यको लागि यसरी सम्मानसहित पुरस्कार वितरण कार्यक्रम गरेकोमा हात्तीबन सामाजिक सेवा केन्द्रलाई धन्यवाद दिनुभएको थियो भने सेतीदेवी माध्यमिक विद्यालयका प्रधान अध्यापक रामकुमार बस्नेतले जुनकेरी स्कुललाई स्मरण गर्दै आफू र आफ्नो स्कुललाई यहाँसम्म पुर्याउन साथ सहकार्य गर्ने हात्तीबन सामाजिक सेवा केन्द्रका अध्यक्ष प्रमित श्रेष्ठ र रुक्मणी फाउन्डेसनका अध्यक्ष शशि शर्मा अर्याललाई धन्यवाद दिनुभएको थियो।
यो संस्थाले दिएको छात्रवृत्तिको कारणले सम्पूर्ण सम्बद्ध विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययन निरन्तर रूपमा अगाडि बढाउन सहयोग पुर्याइरहनु भएको छ। उहाँहरूले दक्षिणकाली नगरपालिकालाई माया गरेर उहाँहरूको कार्यक्रम यस नगरपालिकामा गरिरहनु भएकोमा आयोजक उहाँहरू सम्पूर्णमा हामी दक्षिणकाली सम्पूर्ण स्कुलहरूको तर्फबाट धन्यवाद दिनुपर्ने हुन्छ।
ग्रिन हिल स्कुलको प्रधान अध्यापकले अघि बोलेर जानुभएको छ, उहाँको स्कुलले 4 जीपीए सम्म प्राप्त गरेको यही दक्षिणकाली नगरपालिकामै हो। शिखरापुर माध्यमिक विद्यालयले सधैँ अग्र स्थान लिएर आएकै हो, त्रिभुवन आदर्शले लिएर आएकै हो, कार्डिनलले सधैँ लिएर आउने नै हो। र देशकै एउटा नराम्रो हल्ला, सामुदायिक विद्यालयहरू अलि बिग्रिएका छन्, लगानी अलि धेरै छ तर रिजल्ट कम आयो भन्ने कुरा हुन्छ। जसले आफ्नो तर्फबाट त्यो विद्यालयको शिक्षकहरूले, त्यो विद्यालयको प्रशासकले आफ्नो विद्यार्थीहरूलाई मेहनतको साथ अध्ययन गर्न लगाउँछन्, त्यसले उन्नति गरेकै हो।
दक्षिणकाली नगरपालिका शिक्षा शाखा प्रमुख जनार्दन रिजालले 12 कक्षा पास नगरेसम्म एसएलसी पास नहुने भन्दै विद्यार्थीहरूलाई अझै पनि स्कुलमै रहेको जानकारी गराउँदै आगामी पढाइको शुभकामना व्यक्त गर्नुभयो।
12 कक्षा पास नगरेसम्म एसएलसी पास हुँदैन, त्यसकारण भाइ बहिनीहरू अझ स्कुलमै छन्।
स्कुलमै भएको हुनाले स्कुलै जस्तो इन्भाइरोमेन्ट भएको, वातावरण भएको विद्यालयमा अध्ययन गर्नु भनेर मैले सेतेमाईमा नि भनेको थिएँ। र अहिले नै हामीले अलिकति गति छाड्यौँ भने, विशेष गरी गति छाड्ने भन्छौँ हामी हाम्रो भाषामा, हाम्रा भाइ बहिनीहरू अझै टिनेजरमा हुनुहुन्छ, यहाँहरूको एजले कहिलेकाहीँ उत्तौलोपन पनि खोज्छ र त्यो उत्तौलोपन नगरिकन 12सम्मको परीक्षा राम्रोसँग पढ्नु र पास गर्नुभयो भने यहाँहरूले आफ्नो लाइन कोर्न सफल हुनुहुन्छ र त्यही शुभकामना दिन चाहन्छु। र यो पुरस्कार वितरण गरेर सम्मान गरेर हाम्रा भाइ बहिनीहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा आयोजक संस्थालाई पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु।
नगरका उपप्रमुख बसन्ती डङ्गल तामाङले एसईको नतिजा हेर्दा दक्षिणकाली नगरपालिकाको शिक्षाको स्तर सुधारोन्मुख प्रक्रियामा अघि बढिरहेको र व्यावहारिक शिक्षा पनि लागू गर्नुपर्नेमा विशेष जोड दिनुभयो। हात्तीबन सामाजिक सेवा केन्द्रसँग सहकार्य गरेर 9वटै वडाहरूमा विभिन्न क्रियाकलापहरूको आयोजना गर्ने विश्वास दिलाउँदै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
किन भन्दाखेरि अहिलेको हाम्रो एसईको रिजल्ट हेर्दाखेरि हामी केही न केही सुधारोन्मुख रूपमा हाम्रो दक्षिणकाली नगरपालिका अगाडि बढिरहँदाखेरि अब हाम्रो नगरपालिकामा व्यवहारिक शिक्षा पनि लागू गर्नुपर्छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पाठ्यपुस्तकमा मात्र, एउटा अक्षरमा मात्र सीमित नरहेर उहाँहरूलाई जीवनयापनमा अथवा उहाँहरूलाई अगाडि बढ्नको लागि सिपयुक्त शिक्षाको पनि आवश्यकता पर्छ भन्ने कुराले पनि हामी अगाडि बढ्न खोज्दैछौँ। यसमा सम्पूर्ण शिक्षाप्रेमी साथीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूले पनि हामीलाई सहयोग पनि गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने कुरामा पनि म यहाँहरूलाई भन्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो भाइ बहिनी सम्पूर्णलाई धेरै धेरै बधाई अनि म शुभकामना दिन चाहन्छु। दक्षिणकाली नगरपालिकाको तर्फबाट आगामी दिनहरूमा गर्नुपर्ने यहाँहरूलाई सहयोगहरू पक्कै पनि रहनेछ र आजको आयोजक जुन हात्तीबन सामाजिक सेवा केन्द्र, यहाँहरूसँग पनि दक्षिणकाली नगरपालिकाले सहकार्यता गरेर प्रत्येक वडा वडामा, 9वटै वडामा विभिन्न खालका कामहरू गर्नको लागि हामी इच्छुक छौँ। यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्दै फेरि पनि आयोजक टिमप्रति आभार व्यक्त।
नगरका प्रमुख मोहन बस्नेतले सरकारी विद्यालयहरूले राम्रो नतिजा ल्याएर दक्षिणकाली नगरपालिकाको नाम उच्च राख्न मेहनत गर्ने विद्यार्थीहरू, स्कुलका शिक्षक शिक्षिका लगायत अभिभावकहरूलाई आभार प्रकट गर्नुभयो। हात्तीबन सामाजिक सेवा केन्द्रले गरेको राम्रो कामलाई सम्मान स्वरूप आगामी दिनमा नगरपालिका र हात्तीबन सेवा केन्द्र हातेमालो गर्दै अघि बढ्ने आफ्नो मन्तव्य मार्फत व्यक्त गर्नुभयो।
मेहनत र राम्रो काम गरिरहेको कारणले तपाईँहरूले दिएको, तपाईँहरूको संस्थाले गरेको निमन्त्रणामा हामी अरू कार्यक्रम छोडेर भए पनि यहाँ गएन भनेदेखि चाहिँ अलि सकारात्मक हुँदैन। किनभने राम्रो काम गर्ने मान्छेलाई, संस्थालाई प्रोत्साहित गर्नको लागि चाहिँ हामी त्यहाँ पुग्नुपर्छ भन्ने एउटा मान्यताका साथ आज पनि हामी नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्षज्यूहरू सबै जनप्रतिनिधिहरू यहाँ छौँ। तर त्यसकारण के भन्दाखेरि राम्रो काम भएको ठाउँमा हामी सबै समाजले त्यसलाई सराहना गर्नु, अझ त्यसलाई प्रोत्साहित गरेर सम्मान गरेर निकट भविष्यमा अझ बढी राम्रो गर्नको लागि प्रोत्साहन हुने गरी चाहिँ काम गर्नु सबैको लागि राम्रो हुने भएको हुँदा आजको यो पवित्र काममा जोडिनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा, सबै विद्यार्थी भाइ बहिनीहरूमा म आदरणीय प्रधान अध्यापकज्यूहरू पनि यहाँ थुप्रै हुनुहुन्छ, सबैलाई म हार्दिक नमन गर्दै यो कार्यक्रममा मैले धेरै लामो नबोलिकन छोटै बोलेर यहाँहरूबाट म बिदा माग्नको लागि यहाँहरूसँग अनुमति माग्न चाहन्छु। यहाँहरू सबैको अनुमति अनुसार मैले यति भनेर मेरो कुरा यहीँ अन्त्य गरेँ। हस्त धन्यवाद, नमस्कार। जो जो।
हात्तीबन सामाजिक सेवा केन्द्रका अध्यक्ष प्रमित श्रेष्ठले संस्थाको उद्देश्यमाथि प्रकाश पार्दै शैक्षिक, स्वास्थ्य, सामाजिक क्षेत्र लगायत अन्य समस्या र अप्ठ्यारोमा पनि दक्षिणकाली नगरपालिकाले साथ सहयोग गर्दै आएको बताउनुभयो। उत्कृष्ट नतिजा ल्याउने सबै विद्यालयका विद्यार्थीहरूलाई प्रेरणा दिँदै कार्यक्रम सफल बनाउन साथ दिने सम्पूर्ण विद्यार्थी, अतिथि, शिक्षक शिक्षिका लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो।
हात्तीबन सामाजिक सेवा केन्द्रले जुन उद्देश्य लिएर काम गरिरहेको छ, शैक्षिक क्षेत्र, स्वास्थ्य, सामाजिक र विभिन्न अन्य क्षेत्र, त्यस्तै पर्दा यहाँ जुन जुन बेला समस्या परेको छ, मेयर साहबले पनि भनिहाल्नुभयो, यहाँ हामीले सकेको सहयोग गर्न पाएका छौँ, गरेका छौँ। भूकम्पको बेलामा होस् अथवा कोरोनाको बेलामा होस् अथवा अस्ति भर्खरै गएको भूकम्प जुन जाजरकोटमा गएको थियो त्यति बेलाको बेलामा पनि होस्, हामीले सहयोग गर्दै आएका छौँ। भाइ बहिनीहरूमा आउँछु। भाइ बहिनीहरू जुन किसिमले अहिले उत्कृष्ट हुनुभएको छ, उहाँले हार्दिक हार्दिक बधाई छ।
र सबैजनाले भन्नुभयो अहिले मात्रै उत्कृष्ट भएर हुँदैन, उत्कृष्ट हुनु भनेकै हाम्रो जिम्मेवारी थपिनु हो। भोलि पर्सि अझै राम्रोसँग गर्नुपर्छ। एसएलसीमा गऱ्यो भन्दैमा भोलि पर्सि राम्रो हुन्छ भन्ने छैन, तर यसमा तपाईँहरूको एकदमै मेहनत चाहिन्छ। यसमा चाहिँ हाम्रो विद्यालयको भूमिका त्यत्तिकै हुन्छ र अभिभावकको भूमिका पनि त्यत्तिकै हुन्छ। रामकुमार सरले जोडिहाल्नुभयो, उहाँको मेहनत मात्रै होइन यो, उहाँले एकदमै स्पष्ट इमान्दारीका साथ जुन भन्नुभयो कि मैले मात्रै पढाएर मेरो स्कुलको मात्रै भूमिका अथवा हाम्रो मात्रै योगदान छैन, यहाँ जुन विद्यालयबाट आएको त्यो पुरानो विद्यालयको ठुलो योगदान छ। यसै कारण उहाँको इमान्दारिताप्रति मलाई एकदम खुसी लाग्यो। उहाँलाई बधाईसहित हार्दिक शुभकामना। यो अरुणोदय स्कुललाई पनि यस्तै शुभकामना। साथै सम्पूर्ण विद्यालय, यस नगरपालिकाका सम्पूर्ण विद्यालयले यस्तै गरिकन पछि पछि पनि सम्पूर्ण विद्यार्थीहरूलाई पास गराएर सबैजना सम्पूर्ण 100%मा आउन सकुन् भन्ने मेरो शुभकामना छ भन्ने सम्पूर्णमा धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।